नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेललाई। उहाँसँग खास गरी बजार अनुगमन र शान्ति सुरक्षाका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी यति बेला दसैँ तिहार छठ पर्व नजिकिँदैछन्, दसैँ त सुरु नै भइसकेको अवस्था पनि छ र अहिले समग्र रूपमा बजारमा भिडभाड पनि बढिरहेको अवस्था छ। यो बजार कस्तो छ? प्रशासनले बजारलाई कसरी हेरेको छ? स्वच्छता कायम छ? कस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा पहिले त म विजयादशमीको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिलेको बजारको अवस्था हेर्दाखेरि अलि विगतभन्दा फरक जस्तो मैले अनुभव गरेको छु। किनभने मान्छेहरू कोभिडको कारणले, कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि उहाँहरू घरमा बसिराख्नु भएको थियो र केही खुकुलो भएको अवस्था छ र खुकुलो र हाम्रो चाडबाड पनि सँगसँगै भएको कारणले गर्दाखेरि उहाँहरू बजारमा भत्तै निक्लिनु भएको छ र बजार बढी भिडभाड भएको अवस्था छ। र यो बजार भिडभाड बढी भए तापनि हेल्थ प्रोटोकल पालना गर्नु भनेर हामीले अनुरोध पनि गरिसकेको छ र हेल्थ प्रोटोकल पालना गर्नुपर्छ भन्ने मान्छेमा चेतना पनि जागृत भइसकेको अवस्था पनि छ। कोभिड के हो भन्ने कुरो धेरै मान्छेले बुझिसक्नु भएको पनि छ। हाम्रा सांस्कृतिक बाध्यता भनौँ, अब परम्परागत बाध्यता भनौँ, मान्छेहरू घरबाट बजारमा आएर भिडभाड भएर फेरि पुनः सङ्क्रमण हुने हो कि भन्ने अवस्था चाहिँ मैले फिल गरेको छु।
एकातिर सङ्क्रमणको जोखिम छ, अर्कोतर्फ हाम्रो जुन बजार छ, बजारमा चहल पहल बढेसँगै अहिले किनमेल गर्नका लागि मानिसहरूको भिड पनि बढेको छ, किनमेल बढेको छ र यो चाडबाड नजिकिएसँगै बजारमा एउटा स्वच्छता कायम गर्न सकिएको अवस्था छ कि छैन? अनुगमन कसरी गरिएको अवस्था छ?
अब हामीले बजार अनुगमन गर्न जस्तो खास गरी बढी भिडभाड हुने भनेको काठमाडौँ उपत्यका हो। सहरी केन्द्रित हाम्रा बजारहरू जुन विराटनगर, भैरवा, नेपालगञ्ज जस्ता बजारहरू भए त्यहाँ चाहिँ अतिरिक्त मान्छेहरू हाम्रो कर्मचारीहरू खटाएर बजार अनुगमनलाई नियमितता दिनुहोस्, व्यापकता गर्नुहोस् भनेर अनुरोध गरिसकेको अवस्था छ। यी पनि हामीले काठमाडौँ जिल्ला प्रशासनमा, ललितपुर जिल्ला प्रशासनमा अतिरिक्त कर्मचारी गृह मन्त्रालयबाट पनि खटाएर हाम्रो अनुगमन टोली, अब त्यहाँ वाणिज्य विभागको टिम पनि छ, स्थानीय तहको टिम पनि छ, प्रहरी छ, सबै थरीको टिमहरू गएर बजारमा अनुगमन गरिरहेको अवस्था चाहिँ छ। तर पनि कतिपय अवस्थामा के छ भने हाम्रो खुला बजार अर्थतन्त्र हो, कतिपय अब महँगो हुने त्यो हुने स्वाभाविक हो। अब त्यसलाई चाहिँ हामीले म त कसरी अनुभव गरिरहेको छु भने अब त्यसरी अस्वाभाविक मूल्यवृद्धि अथवा अस्वाभाविक त्यस्तो लाग्यो भने हामीले अहिले नै सबै काम सामान किनिहाल्नु पर्ने पनि छैन। त्यसकारण त्यस्ता सामान नकिनिँदा राम्रो हुन्छ भन्ने म चाहिँ अनुरोध गर्दछु।
अहिले नै आवश्यक भएको सामान किन्दा ठगिनु परेको छ उपभोक्ता, त्यस्तोमा के गर्ने?
र त अब जस्तो अब त्यस्तोमा आफूलाई ठगिएको फिल छ भने सामान नकिन्ने र हाम्रो कम्पिटेन्ट अथोरिटी, गभर्मेन्ट अथोरिटी छ, त्यहाँ उजुर गरेर हामीले त्योलाई कारवाही गरिदिने अवस्था छ।
तर प्रवक्ताज्यू, अहिले मूल्य सूची नटाँस्ने, गुणस्तरहीन सामग्री बिक्री वितरण गर्ने, दूषित मिसावटयुक्त खानेकुराहरू बिक्री वितरण गर्ने, यो बजारको एउटा उच्छृङ्खलता भनौँ, अराजकता बढेको छ कि यसलाई नियन्त्रणमा लिन कानुन पर्याप्त छ, तर त्यसलाई प्रभावकारी कार्यान्वयनको अभाव देखिएको फिल यहाँलाई भइरहेको छैन?
अब यो चाहिँ मलाई कस्तो लाग्छ भने त्यस्तो छ भने हाम्रो टोली पनि घुमिराखेको छ र टोलीको अतिरिक्त यहाँ जिल्ला प्रशासन कार्यालयमा उजुर गर्न सक्ने व्यवस्था पनि छ, नजिकको प्रहरी युनिटमा पनि उजुर गर्न सकिन्छ, त्यो उजुर गर्न सकिन्छ। यदि त्यस्तो छ भने जहाँसम्म लाग्छ बजारमा हिँड्दाखेरि मूल्य सूची चाहिँ टाँसेको देखिन्छ। अब हुनसक्छ त्यो तलमाथि परेको हुनसक्छ, दैनिक बजार भाउले गर्दा केही मूल्य तलमाथि हुनसक्ला, तर मूल्य सूची टाँसेको छ। त्यसकारण त्यो मूल्य सूची अनुसारको मूल्य लिन्छ कि लिँदैन भन्ने कुरो हो। मूल्य सूची अनुसारको मूल्य लिन्छ कि लिँदैन भनेर अनुगमन चाहिँ पब्लिकले पनि गर्नुपर्ने हुन्छ। त्यो नलिएको छ भने कारबाहीको लागि हाम्रोमा पेस गरौँ भने हामी छौँ, बजार वाणिज्य विभाग छ, सबै निकायले कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका पनि छौँ र गरिराखेको पनि छ।
तर उपभोक्ताहरू आफै पनि धेरैजसो उपभोक्ताहरू अहिले सचेत छैनन्, बिस्तारै सचेतना बढ्दै गइरहेको अवस्था छ र अर्कोतर्फ उपभोक्ताहरू ठगिएको महसुस गर्छन्, बजारप्रति ढुक्क छैनन्, विश्वस्त छैनन्। मैले किनेको सामान गुणस्तरयुक्त छ, यो यसको मूल्य ठिक छ, सही सामान मैले किनेको छु भन्ने एउटा उपभोक्ता आश्वस्त हुन नसक्नुको पछाडि त सरकारी संयन्त्रहरूले प्रति पनि विश्वास नभएर हो नि।
होइन, त्यो
सरकारी संयन्त्रप्रति उपभोक्ताको विश्वास किन बन्न सकेको छैन बजार अनुगमनको सन्दर्भमा?
यस्तो छ, हाम्रो ट्रेडिसन कल्चर हेर्दाखेरि पनि के देखिन्छ भने हामीले चाडबाडकै बेला मात्रै सामान किन्नुपर्ने र जति सामान जति महँगो भए पनि सामान किन्नै पर्ने भन्ने मान्छेको एउटा व्यक्तिगत रूपमा त्यो किसिमको धारणा बनेको छ। चाडबाडको बेलामा किन किन्नु, अलि अगाडि नै किन्ने पनि हुन्थ्यो र त्यसरी महँगो भनेको छ भने नकिनिदिए हुन्छ नि। उदाहरणको लागि कुनै सामान महँगो भयो होला, नकिनिदिँदाखेरि पनि बिग्रिँदैन के, नकिनिदिएर बजारमा हामीले असहयोग गरिदियो भनेदेखि त्यो सामान आफसे आफ मूल्य घट्छ। हामी त होडबाजी गर्छौँ सामान किन्नलाई, त्यसले गर्दाखेरि पनि समस्या छ। अब यो
एउटा पक्ष होला चाहिने भन्दा धेरै सामान किनेर मौजात गर्ने एउटा प्रवृत्ति छ, त्यो आफ्नो ठाउँमा छ। तर जनतालाई, उपभोक्तालाई अत्यावश्यक भएको खाद्य पदार्थ लगायत दैनिक उपभोग्य वस्तुमा पनि मनपरी छ, मिसावट छ, खाने तेल पानीदेखि सबै कुराहरूमा उपभोक्ता विश्वस्त हुने आधार देखिँदैन। यस्तोमा हामीसँग उपभोक्ता संरक्षण ऐन छ, बजार अनुगमन निरन्तर छ भनेर प्रशासनले यहाँहरूले पनि भनिरहनु भएको अवस्था छ। काठमाडौँ उपत्यकामा मात्रै 6वटा टोली परिचालन गरिएको छ अहिले चाडपर्वलाई लक्षित गरेर भनेर भन्नुभएको छ। तर त्यो अनुरूप उपभोक्ताहरू विश्वस्त हुन सकेका छैनन् भन्ने एउटा आम उपभोक्ताको गुनासो सुनिन्छ, हरेक वर्ष यो दोहोरिन्छ।
यस्तो छ, विश्वस्त छैनन् भन्ने कुरो चाहिँ हामी कस्तो हुन्छ भने हाम्रो उपत्यकाको बजार भनेको अलि व्यापक बजार छ, सबै ठाउँ नपुगेको अवस्था पनि हुनसक्छ। अब 6वटा टोली 7वटा टोलीले नपुग पनि हुनसक्छ, जहाँ पुग्दैन। जस्तो उपभोक्ता पनि आफै सचेत नागरिक हो नि, उसले पनि कम्प्लेन गरिदिनु पर्यो, यो ठाउँमा हामीलाई चित्त बुझेन, तपाईँहरूले हेरिदिनुहोस् भनेर भन्नु पर्यो। त्यो भन्न चाहिँ नसकेको अवस्था छ। हामी पुग्छौँ यदि उपभोक्ताले, जस्तो आज म पनि अफिसमा बसिरहेको छु, काहीँ कम्प्लेन आयो भने म टोली परिचालित गरिदिन सक्छु। तर के देखिरहेको छ भने उपभोक्ताले मनमा नै फिलिङ गर्ने म ठगिएको छु भनेर, तर सम्बन्धित ठाउँमा नगइदिने, त्यसले गर्दा पनि समस्या हो। जब हाम्रो बजारमा केही सामानहरूको, जस्तो अत्यावश्यक सामान खाद्यान्न वस्तुहरूको प्राय मूल्य निर्धारण भइसकेको अवस्था छ। त्यो मूल्य निर्धारण सबैलाई थाहा छ, कुनको रेट के हो भन्ने कुरो पनि थाहा छ। र आज भाउ बढ्यो भनेर व्यापारीले भन्यो भने कारण के हो भन्ने सोध्न पनि सक्छ उपभोक्ताले। हामी सोधिराखेका पनि छौँ, बढ्नुको कारण के हो, तपाईँलाई हामी कारवाहीको लागि पठाउँ भनेर भन्न सक्ने हैसियत पनि उपभोक्ताले राख्छ। त्यो राख्थ्यो भनेदेखि
तर हैसियत त राख्छन्, तर सबै उपभोक्ता त्यसप्रति त्यति जागरुक छैनन्, त्यसकारण ठगिनु परेको हो भन्ने गुनासो छ।
र त जस्तो निष्क्रिय उपभोक्ता भयो भने आफै ठगिन्छ, उपभोक्ता पनि सक्रिय भइदिनु पर्यो। उसले यदि म यस्ता कुरामा बरु बढी पैसा तिर्दिन्छु, विवाद किन गर्नु, म उजुर किन गर्नु भन्ने किसिमले लाग्नुभयो भने उहाँ ठगिनुहुन्छ। तर आफू पनि सक्रिय भइदिनु पर्यो, उहाँ पनि सचेत नागरिक हो, उहाँ पनि कानुन पालना गर्ने नागरिक हो, उहाँले पनि त्यो कानुनको पालना गरिदिएको ठहर छ हामीलाई चाहिँ। त्यसरी उपभोक्ताहरूले कम्प्लेन गरिदिनु भयो भने हामी त्यहाँ जान्छौँ र उसलाई दण्डित गर्छौँ, कारवाही गर्छौँ, कानुनले तोकेको सजाय गर्छौँ उहाँलाई। तर भनिदिनु भएन भने त त्यसको पछि पनि अब लाग्न अलिक गाह्रो हुन्छ होला जस्तो लाग्छ।
तर हामी कहाँ जुन चाडपर्वमा लाई लक्षित गरेर मात्र अनुगमन गर्ने, अरू बेला अनुगमन त्यति प्रभावकारी नहुने, जसले गर्दा बजारमा एक किसिमको अराजकता बन्ने, बजारमा अनुशासन कायम गर्न नसकिने जस्ता कुराहरू छन् र उपभोक्ताले र उपभोक्ता अधिकार कर्मीहरूले पनि पटक पटक यी विषयहरू उठाइरहनु भएको छ। यसमा सरकारले किन चाडपर्वमा मात्र उपभोक्ता ठगिने हो र अरू बेला किन अनुगमन त्यति प्रभावकारी बनाउन सकिँदैन?
अब अनुगमन हाम्रो 12 महिना हुन्छ, हाम्रो रुटिन वाइज कामहरू भइरहेको हुन्छ। तर हामीले के छ भने चाडपर्वमा चाहिँ बढी अहिले जस्तो अतिरिक्त टोली हामीले खटाएर अनुगमन गरिरहेको छ नि, यतिखेर चाहिँ हामीले बढी टोली खटाएका छौँ भनेर भनेका छौँ, सार्वजनिक रूपमा हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। अब अरू बेलाको चाहिँ त्यति प्रचार प्रसार नभएर पनि यो कतै चाडपर्वमा मात्रै यिनीहरूले खटाएका हुन् कि भन्ने जस्तो लागेको हो। नभए हाम्रो नियमित काम हो, वाणिज्य विभागको नियमित काम हो, स्थानीय तहको नियमित काम हो, प्रदेश सरकारको नियमित काम हो, हामी सधैँ गरिरहेका हुन्छौँ।
यहाँले कारबाहीको कुरा पनि गर्नुभयो। उपभोक्ता संरक्षण ऐन जुन अहिले सबल छ, एउटा अनुगमनलाई बलियो पनि बनाएको छ यो ऐनले। तत्काल 5,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था समेत ऐनमा गरिएको छ। तर यहाँ ठुला व्यवसायीहरू, उद्योगीहरू केही रकम जरिमाना तिरेर अनियमित एउटा अवाञ्छित व्यापारिक क्रियाकलाप गरेका व्यक्तिहरू पनि सहजै उम्किने घटनाहरू पनि छन्, उदाहरणहरू पनि प्रशस्तै छन्। यो बजार अनुगमन फितलो भएको अथवा हाम्रो प्रशासन संयन्त्र कमजोर भएको, यसलाई के ठान्नुहुन्छ? कारबाही सही भएको छ?
अब कारवाही चाहिँ हामीले कानुन बमोजिम कारवाही गर्नु पर्यो। हामीले कानुनले तोकेको भन्दा बाहिर गएर कारवाही गर्नु भएन। त्यसलाई चाहिँ हामीले अब कसरी लिने, जस्तो अब हुनसक्छ कुनै व्यापारीको अरबको हैसियत होला, उसलाई 50,000 लाख रुपियाँ जरिवाना गरियो होला, उसले आफूलाई फिल गर्दैन भने त्यो अब कानुनले जरिवाना गरेकोमा म ठिक छु भनेर भन्छ भने त्यसमा भन्नु केही छैन। तर हामीले कानुन बमोजिम सजाय गर्नुपर्छ, कानुनभन्दा बाहिर गएर हामीले सजाय गर्नु हुँदैन। त्यस कारण गर्नुपर्ने सजाय हामीले गरिराखेकै पनि छ। हो, कुन ठाउँमा समस्या छ भन्ने कुरोमा हामी सबै छौँ। जस्तो हामीले गृह मन्त्रालयले पहिलो पटक यसपालि माननीय मन्त्रीज्यूको आएपछि हामीले पहिलो पटक उपभोक्ता हितसँग सम्बन्धित उपभोक्ता हित सम्बन्ध संस्थाका प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, बस व्यवसायीहरू सबैसँग बसेर हामीले छलफल पनि गरेका थियौँ। यही समस्या समाधान गर्न नै हामी बसेका हौँ। अब हो, बजारमा केही कमी कमजोरी छ, फेरि हाम्रो कानुन नयाँ हो, 75 सालमा आएको कानुन हो, त्यसका इम्प्लिमेन्टेसनमा केही कमी कमजोरी पनि हुन सक्छन्। त्यसलाई बसेर हामीले फेरि पनि सुधार्नुपर्ने हुनसक्छ। अहिले हामीले उपभोक्ता, जस्तो पहिले हाम्रो के थियो भने महिला दलित विरुद्धका अपराध गर्नेलाई भनौँ न हामीले सजाय मात्रै गर्थ्यौँ, बहिष्करणको कुरो थिएन। अब हामीले उपभोक्ता हित भनेको आम उपभोक्ताको हितको विषय हो, त्यो विषयमा सजाय हुने मान्छेलाई बहिष्करण गर्ने कानुन बनाउनु उत्प्रेरित हुन पर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब हामी यो कानुन कार्यान्वयन गर्दै जाँदा जहाँ फितलो हुन्छ, जहाँ कमजोर पक्ष देखिन्छ, त्यो किसिमले हामीले जानुपर्छ होला जस्तो मलाई लागेको छ।
भनेपछि बहिष्करणसम्म गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने एउटा अवेरनेस क्रिएट पनि गर्नुपर्ने आवश्यकता हो
होइन, एवारनेस क्रिएट गरेर भोलिको दिनमा जस्तो बहिष्करण भनेको कस्तो भने महिला हिंसा गरेको मान्छे छ भने निर्वाचन उम्मेदवार हुन पाउँदैन, दलित हिंसा गरेको मान्छे छ भने निर्वाचन उम्मेदवार हुन पाउँदैन। त्यस्तै किसिमको कानुन व्यवस्था गर्नु पर्ला कि यदि भन्ने मेरो सोचाइ त्यो किसिमको विषय उठेका छन्।
भन्ने एउटा सोचाइ छलफलमा विषयहरू उठेका छन्।
उठेपछि भोलि यिनै विषयलाई चाहिँ मूर्त रूप दियो भने त्यो कुरो पनि त हुनसक्छ नि। हामीले कसरी हुन्छ समाजलाई, बजारलाई अनुशासित बनाउने हो। हामीले जस्तो अहिले हामी सडकमा हिँड्दाखेरि यो साइडबाट हिँड्ने, गाडी हिँड्दा चलाउँदाखेरि यो साइडमा चलाउने हाम्रो युजुअल भइसकेको छ। त्यसै गरी अनुशासित बनाउनको लागि पनि केही न केही हामीले अलिकति इन्टरभेन गर्नुपर्छ कि जस्तो पनि लाग्छ। अब हो, कानुन छ, 3 वर्ष भयो कार्यान्वयन भएको, कार्यान्वयन गर्ने क्रममा त्यस्ता केही भयो भने हामीले त्यो पनि गर्न सक्नुपर्ने अवस्था हुन्छ कि भन्ने मलाई लागेको छ।
अब खास गरी मुलुक सङ्घीय संरचनामा गइसकेपछि एउटा तिनै तहका सरकार यति बेला क्रियाशील छन् र यो बजार अनुगमनको प्रसङ्गमा चर्चा गरिरहँदा अनुगमनलाई यो तीन तहका सरकारबीच कसरी समन्वय गरेको छ सरकारले र कसरी भइरहेको छ यो तिनै तहका सरकारबीच तालमेल अनुगमनमा?
अनुगमनमा तालमेल अब तिनटै सरकारसँग अथोरिटी छ, तिनटै सरकारसँग एउटा भनौँ न हाम्रो एजेन्सीहरू छन्, कार्यालयहरू छन्, कर्मचारीहरू छन्। हामीले अब खास गरी स्थानीय तहमा गाउँपालिका नगरपालिकाहरूले अनुगमन गर्नुहुन्छ। त्यहाँ हाम्रो जिल्लाको प्रहरी छ भने प्रहरीले प्रतिनिधित्व गर्छ र त्यहाँ इलाका प्रशासन छ भने इलाका प्रशासनले पनि प्रतिनिधित्व गर्छ र जिल्ला स्तरमा जिल्लामा रहेका प्रदेश स्थानीय तह र भनौँ न प्रदेश स्थानीय तह र सङ्घीय सरकार तिनटैको प्रतिनिधित्व गरेर सहायक सिडिओले त्यसलाई नेतृत्व गरिराखेको छ। त्यसै गरी प्रदेशमा पनि प्रदेश अनुगमन समिति छ। त्यसरी नै हामीले समन्वय गरिराखेका छौँ। तर त्यो समन्वयको पाटो चाहिँ कस्तो देखिरहेको छ भने अहिले साँच्चै भन्यो भने उपभोक्ता हित संरक्षण ऐनले चाहिँ उपभोक्ता जिल्ला प्रशासन कार्यालयलाई चिन्दैन रहेछ। अब त्यो अलिकति त्यहाँ कमी कमजोरी भएको छ। तर पनि पछि कार्यकारी आदेशबाट सहायक सिडिओको संयोजकत्वमा एउटा अनुगमन समिति भनेर त्यो बनाएको छ। त्यस कारण हामी तिन तहले नै एक आपसमा समन्वय गरेरै काम गरिरहेका छौँ। त्यहाँ समन्वयमा हामीले बजार अनुगमन गर्दैनौँ अथवा हाम्रो मेन्डेट होइन, हामीले जानु हुँदैन भन्ने फिलिङ कुनै पनि तहमा छैन। हामीले त्यसरी बजार अनुगमन जाने हुँदाखेरि उद्योग वाणिज्य सङ्घको प्रतिनिधिलाई पनि बोलाउने गरेको छ, उहाँहरू पनि खुसी साथ आउनुहुन्छ, बजार अनुगमन गर्नुपर्छ भन्नुहुन्छ। सबैबाट राम्रो किसिमको सहयोग भएको छ र भइराखेको पनि छ।
तर यसको परिणाम जुन आउनुपर्ने त्यति सन्तोषजनक आएको फिल सर्वसाधारणले गरेको अवस्था छैन र खास गरी बजार अनुगमन गर्ने जनशक्ति धेरै कम छ, त्यसकारण बजारमा पर्याप्त जति अनुगमनमा जानुपर्ने हो त्यति एउटा सरकारी संयन्त्र पुग्न सकेको छैन भन्ने गुनासाहरू आउँछन्।
हो,
यहाँले त्यो कतिको फिल गर्नुभएको छ? यो जनशक्ति बढाउने र यो अनुगमनलाई सबल र सक्षम प्रभावकारी बनाउने एउटा उपयुक्त वातावरण कहिले बन्छ?
यसमा चाहिँ मलाई कस्तो लाग्छ भने गभर्मेन्ट एजेन्सीले अनुगमन गर्ने जुन भनेको छ नि, गभर्मेन्ट एजेन्सी सबै ठाउँ पुग्न सक्दैन, यो स्वाभाविकै हो। उसले सिम्बोलिक हिसाबले मात्रै काम गरेको हुन्छ, सबै बजारमा सबै पसलमा गएर हस्तक्षेप गर्न सक्दैन, उसले सिम्बोलिक रूपमा काम गर्छ र कारवाही गरेर देखाएर एउटालाई कारवाही गरेर अर्कोलाई तर्साउने हाम्रो नीति हो। तर अब बजार अनुगमन गर्दाखेरि उपभोक्ता पनि त एउटा सरकार हो नि त, उपभोक्ता पनि एउटा सरकारकै प्रतिनिधि हो नि। अहिले सरकार भनेको तपाईँ हामी मात्रै होइनौँ, पब्लिक पनि सरकारकै एउटा पात्र हो। त्यस कारण पब्लिकले चाहिँ म जब ठगिएको छु, मैले जब क्वालिटीको सामान पाइनँ, जब मैले चाहिँ यहाँ उपभोक्ता हितका विपरीतका कुराहरू भए भन्ने लाग्छ भने उहाँले टेलिफोन एक कल गरिदिन सक्नुहुन्छ अथवा हामीलाई बोलाइदिन सक्नुहुन्छ। बोलाएर हामीलाई भन्नुभयो भने हामी उहाँलाई त्यो जसले ठगेको त्यसलाई कारवाही गरेको फिल गराउँछौँ। अब अहिले हेर्दाखेरि के देखिन्छ भने
यो खास उजुरी गर्ने जुन एउटा जुन प्रवृत्ति छ यो त्यति प्रभावकारी छैन भन्ने यहाँको ठम्माइ हो।
हो, जस्तो मैले सामान किनेँ भने म बिलै माग्दिनँ भन्ने मान्छेलाई त्यो छ। मैले सामान किनेँ भने यो कता पैसाको बार्गेनिङ गरिराख्नु, जति भन्छ चाडबाडको बेला हो, दुई चार पैसा गोजीमा छ म तिर्छु भन्ने सोच त्यो देखिन्छ मान्छेहरूको। तर त्यो होइन। अहिले हामीले एउटा सामान्य कुरालाई क्षम्य भन्यौँ भने भोलि ठुलो कुरालाई पनि क्षम्य भन्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारण सामान्यभन्दा सामान्य कुराहरू पनि कम्प्लेन गर्ने बानी बसालो भने गभर्मेन्ट पनि एक्टिभ हुन्छ। एक्टिभ छैन भन्न खोजेको होइन, गभर्मेन्ट त्यो ठाउँमा रिप्रेजेन्ट गर्छ, त्यो ठाउँमा जान्छ। कहीँ त्यस्तो किसिमको बदमासी भएको छ भने गभर्मेन्ट पुग्छ, तर गभर्मेन्टलाई थाहै छैन म ठगिएँ भन्ने फिल गरेर त त्यसमा जवाफ त त्यसको दिन गाह्रो हुन्छ।
तर यो अनुगमनकै कुरा गर्दा एकातिर दैनिक उपभोग्य वस्तुको सामान खरिद गर्दा उपभोक्ताहरूले आफूले ठगिएको महसुस गरिरहेका छन्, अर्कोतर्फ दसैँ, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडपर्व मनाउनको लागि राजधानी लगायत देशका विभिन्न भागबाट राजमार्गहरूमा ओहोर दोहोर बढी हुने गर्दछ र यो ओहोर दोहोर हुने क्रममा राजमार्गका रेस्टुरेन्टहरू, लजहरू यहाँले कतिको फिल गर्नुभएको छ? त्यहाँ धेरै अनियमितता हुन्छ, धेरै मिसावट, दूषित खानेकुराहरू बिक्री वितरण हुन्छ, अनुगमन प्राय भएको देखिँदैन। यो कुरालाई गृह मन्त्रालयले कसरी हेरेको छ र त्यहाँ खास गरी हाइवेहरूमा अनुगमन गर्नको लागि कस्तो संयन्त्र परिचालन गरिएको छ?
हाइवेमा अनुगमन गर्नलाई हामीले जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिइसकेको छ। अब के छ भने प्रमुख जिल्ला अधिकारी पनि ओभरलोडेड छ। जस्तो उदाहरणको लागि मै पनि प्रमुख जिल्ला अधिकारी भएर बस्दाखेरि मैले हाइवेका होटल पनि अनुगमन गरेको छु। हाइवेमा गाडी रोकेर प्यासेन्जरलाई तपाईँले कति पैसा तिर्नुभयो, म बाह्रमा थिएँ त्यतिखेर, त्यो के अरे पसलेमा बसेर कति पैसा तिर्नुभयो काठमाडौँ आउँदा भन्दा यति रुपियाँ, तपाईँले बढी पैसा किन तिर्नुभयो, त्यो पैसा फिर्ता गर्नुहोस्, फिर्ता पनि गराएको छ। अलिकति हामीले प्रोएक्टिभनेस देखायौँ भने केही काम चाहिँ हुन्छ। जस्तो के छ भने त्यो एउटा गाडी, हामी सबै गाडी चेक गरेर सम्भव त हुँदैन, तर एउटा गाडीलाई रोकेर हामीले जरिवाना गराइदियौँ भने बाटामा त जतिखेर पनि सरकारी निकाय आएर चेक गर्दो रहेछ, हामीले बढी लिनु हुँदैन भनेर हामी फिलिङ गराइदिने हो। त्यो किसिमको फिलिङ गराउने वातावरण चाहिँ गर्न हामीले सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन पनि दिइसकेको छ।
निर्देशन दिनुभएको छ, तर फिल्डमा प्रमुख जिल्ला अधिकारी सहितको टोली अथवा उहाँले पठाएको टोली पुग्छ कि पुग्दैन भन्ने अन्यल छ।
होइन, पुग्छ। अब दैनिक त पुग्दैन हेर्नुहोस्, किन सम्भव पनि छैन, तर आकस्मिक रूपमा गएर चेक गर्नुहोस् भनेर प्रमुख जिल्ला अधिकारीलाई, ट्राफिकलाई सबैलाई निर्देशन दिइसकेको छ।
अब यो चाडपर्व मनाइरहेका छन् आम उपभोक्ताहरू, धेरै सामानहरू खरिद बिक्री भइरहेको अवस्था छ। यो बेला किनमेलमा मान्छेहरू चटारोमा छन्। यस्तोमा उपभोक्ताहरूले धेरै बार्गेनिङ गरेर घटाउने अवस्था पनि छैन। बजारमा एउटा मूल्य एकरूपता कायम छ कि छैन भन्ने एक किसिमको अन्यल पनि छ। यो समग्र परिस्थितिमा बजारमा स्वच्छता कायम गर्न, अनुशासन कायम गर्न, यो अराजकता अन्त्य गर्नको लागि गृह प्रशासनले खास गरी माताहतका निकायलाई र उपभोक्ताहरूलाई कस्तो खालको एउटा निर्देश अथवा सन्देश दिएको अवस्था छ अहिले?
अब सन्देश हामीले पटक पटक अब जिल्ला प्रशासन मार्फत जान्छौँ, हामी डाइरेक्ट पिपलमा गएका हुँदैनौँ। हामीले कस्तो गरेको छ भने त्यो सामान खरिद गर्दाखेरि जस्तो अघि पनि मैले भने, फेरि म त्यही कुरालाई दोहोऱ्याउँछु, कोही ठगिएको फिल गर्नुभएको छ भने हाम्रो प्रहरीको 100 नम्बर छ, त्यहाँ पनि जानकारी दिन सकिन्छ, हामीलाई यस्तो भयो भनेर जानकारी दिन सकिन्छ। अहिले प्रमुख जिल्ला अधिकारीका फोनहरू सबै सार्वजनिक छन्, 24 घन्टै खुल्छन्। मेरो फोन पनि सार्वजनिक छ, 24 घन्टै खुल्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले कुनै पनि ठाउँमा कम्प्लेन गर्न सक्नुहुन्छ र जुनसुकै बेला पनि हामी कम्पिटेन्ट अथोरिटीलाई जान हामी अनुरोध गर्छौँ, उहाँहरू जानुहुन्छ। एउटा पक्ष त्यो हो। अर्को पक्ष मैले अघि पनि भने, त्यसैलाई दोहोऱ्याएँ, अब बजारमा व्यथिति छ भने अब सबै पसलमा हाम्रो अथोरिटी त जाँदैन, तर पनि के देखिन्छ भने त्यो बजारको मान्छे कपडा व्यापारी होला, त्यो कपडा व्यापारी चाहिँ खाद्यान्नको त उपभोक्ता नै हो, खाद्यान्नमा ठगिन सक्छ। त्यस्तै खाद्यान्नवाला व्यापारी कपडा को उपभोक्ता हो, कपडामा ठगिन सक्छ। त्यसै यो बजारमा चाहिँ एउटा चेन छ क्या, एक आपसमा इन्डिपेन्डेन्ट भएर हामी बसेका छौँ। त्यस कारणले गर्दाखेरि बजारमा हामीले उपभोक्ता हित अनुकूलको काम गर्नुपर्छ भन्ने म्यासेज सबैमा हुनुपर्छ र जहाँसम्म लाग्छ बजारमा बसेकामा त्यो छ पनि। तर पनि हाम्रो प्रवृत्तिले गर्दाखेरि कहिले बिगार्छ। अब प्रवृत्ति के देखिन्छ भने दसैँको बेला आयो, चाडबाडको मुखमा चिनी र तेलको अलिकति बढी प्रयोग गर्छौँ हामी, त्यसमा चाहिँ अलिकति 10 रुपियाँ बढाइदिउँ न, 15 रुपियाँ बढाइदिउँ न भन्ने सोच त्यो छ र त्यो सोचले गर्दाखेरि उपभोक्ता हितका कुराहरू उल्लङ्घन भइरहेको अवस्था पनि छ। त्यो नबढाउँ भन्ने र हामीले यसलाई चाहिँ दसैँ चाहिँ हामीले एउटा धार्मिक पर्व पनि हो, हामीले बरु सस्तोमा चाहिँ सामान दिउँ न भन्ने सोच डेभलप भइदियो भने त हामीले त्यो गर्नको लागि हामीले बजारकामा सुपथ मूल्य पसल खोल्नुहोस् भनेर हामीले सबै ठाउँ उत्प्रेरित गरिसकेको अवस्था पनि छ। यसपालि चाहिँ अलिकति कोभिडको कारणले गर्दाखेरि त्यो ढिलो भएको छ। पहिले पहिले हुँदाखेरि हामी जिल्लामा मै पनि सिडिओ भएर धेरै ठाउँ हिँडेको छु। दसैँ अगाडि चाहिँ हामीले सुलभ मूल्य पसल, सस्तो मूल्य पसल खोल्नुहोस् भनेर उत्प्रेरित गरिसकेको अवस्था पनि थियो। यो भनेको हाम्रा दुवै थरीका प्रवृत्तिगत कुरा हुन्, उपभोक्ताको पनि, व्यापारीको पनि, सरकारको पनि। सरकारको प्रवृत्ति के भन्छु भनेदेखि सरकार सबै पसलमा, जस्तो अहिले उपत्यकामा हामीले 6वटा टोलीले सबै पसल जाने हो भने सबै पसलको अनुगमन गर्न कति वर्ष लाग्छ, हामी जान सक्छौँ। हामी सिम्बोलिक रूपमा उपस्थित भएर पनि त्यो सरकार सबै ठाउँ आउन सक्दैन भनेर त्यसो गरेको पनि हुनसक्छ।
तर सिम्बोलिक पनि धेरै कम भयो कि भन्ने एउटा महसुस त्यो छ, त्यसलाई बढाउनु पर्ने आवश्यकता छ।
अलिक केही कमी छ, त्यसलाई बढाउनुपर्छ र सबभन्दा पहिले चाहिँ उपभोक्ता नै सचेत भइदिनुपर्छ। म तपाईँले यति 10 रुपियाँ महँगो लिनुभएको छ अथवा 50 रुपियाँ महँगो लिनुभएको छ, यो सामान किन्दिनँ, तपाईँको बारेमा म कम्प्लेन गर्छु भनिदिन सक्ने उपभोक्ता भइदियो भने यो बजार स्वतः अनुगमन हुन्छ।
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। खास गरी दसैँ, तिहार, छठ जस्ता ठुला चाडपर्व आइरहेको सन्दर्भमा मुलुकको शान्ति सुरक्षा अमन चयन काम गर्नको लागि अहिले के कस्तो व्यवस्था भएको छ? खास गरी दसैँ मनाउन हिँड्नेहरू सुरक्षित रूपमा एउटा सुरक्षाको प्रत्याभूति गरेर हिँड्न सक्ने, बस्न सक्ने, दसैँ मनाउन सक्ने अवस्थाको प्रत्याभूति सुनिश्चितता सरकारले कसरी गर्न सक्छ?
हामीले अहिले जिल्लामा शान्ति सुरक्षा प्रत्याभूति गर्ने भनेको जिल्ला सुरक्षा समिति हो, जो प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा काम गरिरहेको छ। जिल्ला सुरक्षा समिति र प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षामा खटिने सबै कर्मचारीहरूलाई हामीले के निर्देशन गरेका छ भने दसैँको बेलामा अथवा चाडबाडको बेलामा कोही पनि बिदा बस्न पाइँदैन। दोस्रो कुरो के गरेछ भने प्रत्येक जिल्लाको आफ्नो अनुकूलको सुरक्षा योजना बनाउनुहोस् र त्यो अनुसार परिचालित हुनुहोस्। र त्यो अनुसार परिचालित हुँदाखेरि जस्तो हामीले यहाँबाट बनाइदिएको सुरक्षा योजनाले अमुक जिल्लामा काम नदिन सक्छ, त्यस कारणले गर्दाखेरि जिल्लाले नै बनाउनुहोस्। जिल्लालाई अनुकूल के छ, कहाँ सुरक्षा पोस्ट राख्नुपर्ने हो कि काहीँ हामीले अलिकति खासै घटना घट्दैन भने त्यो ठाउँ नजाने हो कि, अहिले खास घटना सक्ने सम्भावित ठाउँ कहाँ हो त्यहाँ हेर्नुहोस् र नागरिकका कुन ठाउँमा सुरक्षा ल्याप्सेस छ त्यो गुनासो पनि सुन्ने व्यवस्था गर्नुहोस् भनेर हामीले यसपालि यो नयाँ व्यवस्था गरेको छ। 24 घन्टा हाम्रा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट नागरिकका गुनासा सुन्ने व्यवस्था पनि गर्नुहोस् भनेर सबैलाई भनेछ। त्यही अनुसार हामी पनि कहाँ कहाँ के के गर्नुभएको छ भनेर हामीले सोधिरहेको छ। र अहिले हालसालै हाम्रो गृह मन्त्रालयको 7वटा टोली बजार अनुगमनको अवस्था के छ, कहीँ कमी कमजोरी छ कि, स्थानीय तह र प्रदेश सरकार र सङ्घबीच कहीँ समन्वयको अभाव छ कि, कहीँ केही कतिपय अब सैद्धान्तिक रूपमा त समन्वयको अभाव त छैन, कतिपय व्यक्तिगत व्यावहारिक कुराहरूले पनि समन्वयको अभाव हुन सक्छन्, त्यस्ता कुरा पनि हेर्नुहोस्। र जिल्लामा सुरक्षा योजना बनाएको छ कि छैन, सुरक्षा योजना अनुसार जनशक्ति परिचालित भएको छ कि छैन, त्यो सबै हेरेर आउनुहोस् भनेर हामीले फेरि अनुगमनलाई चाहिँ प्रभावकारी बनाउन अर्को मन्त्रालय स्तरीय अनुगमन टोली अहिले जिल्लामा खटिरहेको अवस्था छ। हामीले यी सबै गर्नुको अर्थ के भने नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउनलाई हो। सुरक्षाको प्रत्याभूति दिलाउने भनेको अब जस्तो मानिलिउँ तत्काल घटना घट्यो, खबर आयो, प्रहरी गएन भने हामी त्यसलाई कारवाही गर्ने व्यवस्था पनि गर्छौँ, होइन राम्रोसँग रेस्पोन्स भयो भने त्यसलाई पुरस्कृत पनि गर्छौँ।
त्यस कारणले गर्दाखेरि यी सबै कुरा हेर्दाखेरि अहिले सबै नागरिकले सुरक्षित साथ आफ्ना जुन दसैँ पर्व छ, तिहार पर्व छ, छैठ पर्व छ लगायतका पर्वहरू ढुक्क साथ मनाउनु हुन म अनुरोध पनि गर्दछु। र काहीँ केही कमी कमजोरी कुनै अथोरिटीको छ भने तत्काल हामीलाई खबर गर्नुहोस्, हामी त्यसको रेस्पोन्स गर्न पनि तयार छौँ भनेर म सबैलाई अनुरोध पनि गर्दछु। र यसमा के छ भने ढुक्क साथ मनाउँछौँ, अब तामझाम साथ मनाउँछौँ भनेर फेरि कोभिड-19 सङ्क्रमण यथावतै पनि छ, त्यो कोभिड-19 सङ्क्रमणलाई पनि ख्याल गरेर चाडबाड मनाइदिनुहोस् भनेर म अनुरोध पनि गर्दछु। हामीले अहिले त्यस्तो किसिमको व्यवस्था गरेको छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद। नेपाल टेलिभिजनले, नेपाल सरकारले अहिले जुन सुरक्षाको लागि जुन व्यवस्था गरेको छ, उपभोक्ता हित संरक्षणमा कसरी परिचालित भएको छ जस्ता विषयमा हाम्रा कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसमा म नेपाल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव फणिन्द्रमणि पोखरेलसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।